I love you.
रानी, मसँग बिहे गर्छ? सकिहाल्यो नि।
उसँग चाहिँ म लभ गर्छु होइन, उसँग चाहिँ yeah right, it's okay.
नमस्कार, हेर्दै हुनुहुन्छ रेड कार्पेट र रेड कार्पेटको साथमा छु म समीर बलामी। आज पनि हामी तपाईँहरूलाई फरक र रोचक प्रसङ्ग लिएर उपस्थित भइसकेका छौँ। अर्थात् दसैँ आउँदैछ, दसैँपछि फेरि तिहार आउनेछ र तिहारको उपलक्ष्यमा कार्तिक 2 गतेबाट देशव्यापी रूपमा चलचित्र रानी रिलिज हुने भएको छ र रानीको विषयमा आज हामी कुराकानी उठाउँदैछौँ र रानीको कलाकारहरूसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
Thank you so much.
Thank you.
Thank you.
दुईजना केटा यता एउटा यता भयो नि त, अलिकति के छ आज मलिनाजीलाई एकदमै ब्युटी, एकदमै राम्रो देखिनु भएको छ होइन? जमाना राजा रानीको समय त होइन होइन, तर पनि तपाईँ रानी भन्नुभएको छ, त कतिजना राजाको चाहिँ रानी हो तपाईँ?
म यो फिल्ममा कतिजनाको रानी हो भनेर एकजनाको मात्रै हो होइन, तर जे होस् अब रानी भन्दैमा कुनै देशको रानी त होइन, तर हामीले यो फिल्म चाहिँ खासमा रानी नाम चाहिँ कसरी आएको भन्दाखेरि चाहिँ क्यारम बोर्डमा जुन चाहिँ रानीलाई पाउनको लागि डिफ्रेन्ट डिफ्रेन्ट प्लेयर्सहरूले एकदमै नै मेहनत गरेर जित्न खोज्नुहुन्छ नि, कति सेक्रिफाइसेस गरेर होइन। हुन त क्यारम बोर्डमा सेक्रिफाइसेस त गर्नु पर्दैन, तर यो फिल्ममा चाहिँ it's all about sacrifices र मायाको बारेमा छ।
दुईजना नायकहरू एकदमै पछिल्लो समयका अहिले नवउदाउँदो नायकको रूपमा अहिले सबैले टिजर आउट हुने बित्तिकै सबैले आँखामा परेको छ भनेको छ होइन, तर पनि अब सबै दर्शकहरूलाई उत्तिकै नाम थाहा भएको छैन, आफ्नो नामहरू पनि एकपल्ट सर फेरि।
A thank you दाइ। मेरो नाम मनिष सुन्दर श्रेष्ठ अनि मेरो डेब्यू मुभी रानी हो होइन। अनि भन्नुपर्दा चाहिँ रानी उहाँले भने जस्तै अब कसको हो चाहिँ कार्तिक 2 गते थाहा हुन्छ, त्यही हो।
मेरो नाम चाहिँ शाहरुख ताम्राकार।
शाहरुख ताम्राकार, ठ्याक्कै शाहरुख खान जस्तै देखिँदो रहेछ फेस पनि होइन। अब चलचित्र रानीमा चाहिँ अब दुईजनाको कम्पिटिसन, जसको रानीको लागि दुईजना राजाहरूको कम्पिटिसन रानीको लागि, अनुप दाई मलाई लाग्छ महाराजा होला, अझ दुईजना राजाहरू भन्दा पनि महाराजा होला होइन, रानीलाई किडन्याप गर्ने महाराजा दुईजना राजाको लागि होला। खासमा चलचित्र रानी कस्तो खालको लभ फिल्म हो, तपाईँको क्यारेक्टर के छ?
रानी चाहिँ तपाईँको भन्नुपर्दा it's a love triangle basically होइन। सो यसमा अघि उहाँहरूले भने जस्तै हाम्रो क्यारेक्टर्सहरूले चाहिँ रानी पाउनको लागि कहाँसम्म हदसम्म पुग्छ भन्ने कुरा हो।
तपाईँले चाहिँ के गर्नुहुन्छ रानी पाउनको लागि?
म रानी पाउनको लागि मैले त्यो रिभिल गर्न मिल्दैन होला।
तपाईँ चाहिँ?
म पनि एउटा यो क्यारेक्टर चाहिँ मेरो एउटा सिम्पल गाई होइन, मिडल क्लास फ्यामिलीको हुन्छ हामी होइन म। अनि त्यसपछि चाहिँ एउटा केटी आउँछ लाइफमा होइन, अब रानी नै चाहिँ होइन, लाइक नाम चाहिँ रानी होइन होइन, उहाँको नाम रानी चाहिँ होइन।
मेरो नाम रानी हो
अनि त्यो रानीको नाम चाहिँ मुभी हेरेपछि बल्ल ए के रहेछ रानी, what is Rani, movie हेरेपछि त्यो फिल हुन्छ कि। अनि कति स्ट्रगल छ होइन, कति धोकाहरू छ, सबै चिज छ कि यसमा। अनि सो त्यस खुसी लागिरहेको छ। अहिले त म के बोल्नै सकिरहेको छुइनँ खासमा।
दुई नायकले आफ्नो मनमा नै रानी स्वीकारेको एउटा मान्छेको लागि गर्ने सङ्घर्ष, लभ स्टोरी सङ्घर्ष। अब हाम्रो विशेष गरी दुईजनाको मनको रानी, तपाईँको क्यारेक्टर के छ त्यो त थाहा भएन होइन। विशेष गरी तपाईँ चाहिँ उहाँहरू दुईजनालाई जुन तपाईँ पाउनको लागि तपाईँको लागि स्ट्रगल गर्छ नि, त्यसो गर्दाखेरि तपाईँले चाहिँ तपाईँको पछाडि चाहिँ उहाँहरू कतिको पर्नुहुन्छ?
भन्नाले फिल्ममा ए यस्तो अब साँझ मेरो क्यारेक्टर होइन, जुन चाहिँ यो रानीमा मैले निर्वाह गर्दैछु, त्यसमा चाहिँ म एकदमै नै एउटा स्याड सोल हुन्छ नि, एकदमै स्याड जस एउटा स्याड केटी हुन्छ होइन, जो चाहिँ अब खुसीको तलासमा हुन्छ र त्यतिखेर उहाँहरू दुईजनाको एन्ट्री हुन्छ मेरो लाइफमा होइन। त्यस पछाडि लाइफै चेन्ज हुन्छ र उहाँहरूले दुईजनाले आफ्नो तर्फबाट कति गर्न सक्नुहुन्छ होइन, I mean Aarush र आरव दुईटा क्यारेक्टरले कति मेरो लागि गर्न सक्नुहुन्छ र चाहनुहुन्छ, त्यो चाहिँ कसरी एक्ज्याक्टली भन्नु होइन, तर it's beautiful.
अहिले भर्खरै हामीले एउटा गीत हेऱ्यौँ होइन, एकदमै सुन्दर गीत, एकदमै राम्रो रोमान्टिक गीत। गीत हेर्दाखेरि चाहिँ के एउटा आकलन गर्न सकिन्छ भने रानीले चाहिँ दुवैलाई मन पराउने हो कि जस्तो टाइपको गीत छ क्या, के भन्नुहुन्छ सर?
एक्चुली यो ड्रिम सिक्वेन्स हो होइन, उहाँहरू दुईजनाको सपनामा एउटै मात्र रानी आएको, सो मैले दुवैलाई मन पराएको त होइन, तर उहाँहरूको सपनामा चाहिँ म आएको हो।
तपाईँलाई जस्तै डेब्यू फिल्म होइन, डेब्यू फिल्ममै आउँदाखेरि यो काम गर्दा त्यसमाथि पनि मलिना जोशी एउटा स्टार होइन, मिस नेपाल पनि एउटा फिल्ममा पनि एउटा अब्बल स्टार हुनुहुन्छ, काम गर्दाखेरि कस्तो फिल भयो?
हो, एकदमै कम्फर्टेबल भयो उहाँ। उहाँ सिन्स यो इन्डस्ट्रीमा अलि हामीभन्दा अलि धेरै अगाडि हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ हामीलाई धेरै सिकाउनु भयो।
जस टिप्सहरू पनि उहाँबाट पनि पाएँ। जस उहाँले जस एकदम कम्फर्टेबल भयो क्या उहाँसँग काम गर्दाखेरि चाहिँ।
जस्तो तपाईँलाई पनि होइन, अब तपाईँको त अब परिवारमै अब चलचित्र क्षेत्रसँग सम्बन्धित परिवार पहिलेदेखि नै होइन, शिव दाई पहिलेदेखि नै तपाईँले ठुलो बुवा होइन, ठुलो बुवा पहिलेदेखि नै हेरिरहनु भएको, अब सायद तपाईँको आइडलको रूपमा पनि होला होइन। यहाँ आउनुभन्दा सोचेका कुराहरू, म फिल्ममा जाँदा यस्तो हुन्छ उस्तो हुन्छ भनेर सोचेका कुराहरू आइसकेपछि त्यसमा पनि महिलाजीसँग सुरुमै काम गर्न पाउँदाको कस्तो लाग्यो?
फर्स्ट अफ अल चाहिँ म चाहिँ पहिल्यैदेखि हजुरले भन्नुभएको जस्तै होइन, फ्यामिलीमै मेरो अब त्यस्तो स्टार नै हुनुहुन्छ उहाँ होइन, शिव श्रेष्ठ। बच्चैदेखि नै उहाँलाई हेर्दै एक्टिङमा चाहिँ एकदमै इच्छा होइन, बच्चैदेखि म चाहिँ यो फिल्म इन्डस्ट्रीमा म चाहिँ आउँछु, केही गर्छु, उहाँ जस्तै केही बन्छु, नाम कमाउँछु भन्ने सोच्दै थियो। तर लक्किली रानी फिल्ममा चाहिँ मैले खेल्न पाएँ है। यो सुरुवात चाहिँ कसरी भयो भन्दाखेरि मलाई फोन आएको थियो मेरो फुपाजुको, अनि त्यसपछि आउनु पऱ्यो एकचोटि भन्नुभयो। म क्याजुअली भेट्न गएको थिएँ, अनि त्यहाँ चाहिँ हाम्रो डिरेक्टर दयाराम सर अनि प्रड्युसर भानु महर्जन हुनुहुन्थ्यो। त्यसपछि चाहिँ उहाँहरूले मलाई हेर्न बोलाउनु भएको रहेछ, म प्रिपेयर्ड भएर चाहिँ गएको थिएन। त्यसपछि उहाँहरूले मलाई हेर्नु भइसकेपछि मन पराइदिनु भयो एकदमै होइन। त्यसपछि म घर गएँ, पछि थाहा पाएँ उहाँहरूले मलाई हेर्नको लागि बोलाउनु भएको रहेछ भनेर। यसरी नै त्यही दिनै मलाई चाहिँ फेरि अर्को एउटा मुभीको अफर आएको थियो कि खासमा, अनि म चाहिँ एकदमै खुसी भएँ होइन। मैले सोच्नै सकिनँ, अब सोच्नु न बच्चैदेखिको सपना एक दिनमै दुइटा मुभी अफर आउँदाखेरि अब कति खुसी हुन्छ त होइन। त्यसपछि मैले सजेसन लिने भने मेरो ठुलो ड्याडी शिव श्रेष्ठ उहाँसँगै हो, यस्तो यस्तो हो, म अर्को फिल्मको चाहिँ नाम लिन चाहन्न होइन। अनि त्यसपछि यस्तो यस्तो भन्दाखेरि त दयाराम दाहालको मुभी गर, केही नसोची गर भन्नुभयो। तर हामी भर्खरको यङ्स्टरहरू केही नसोची त कसरी गर्ने होइन। त्यसपछि बिस्तारै टिम भेट्दै गएपछि टिम यस्तो अमेजिङ होइन। प्लस पछि मैले शाहरुखलाई भेटेँ क्या, अनि त्यो एउटा टिमको बन्डिङ, एउटा केही गर्छु होइन, मान्छेलाई इन्ट्रेस्ट नभइकन कसैले केही नगरे हुन्छ क्या। मेरो सजेसन चाहिँ हो किन भन्नु त, एउटा इन्ट्रेस्ट दिएर गऱ्यो भने चाहिँ एउटा डिफ्रेन्ट आउटपुट निस्किन्छ क्या। अनि त्यसमा चाहिँ मैले उसलाई भेट्दाखेरि त्यो ममा जुन एउटा इच्छा थियो नि त्यो उमा पनि देखेँ क्या मैले। अनि त्यसरी टिममा देख्दा देख्दा उहाँ पनि आउनुभयो होइन, बिस्तारै अनुप दाई आउनुभयो। अब उहाँहरूसँग काम गर्न पाउँदा त अब सोच्नु न, त्यो अर्को जुन फिल्म आएको थियो नि मैले त्यो चाहिँ अहिलेको जस्तो अघि धार भन्नुभएको थियो नि, उहाँको कन्सेप्ट दयाराम अङ्कल दयाराम दाहाल भन्ने बित्तिकै अब पुरानो धार भनेर बुझिन्छ, तर त्यो होइन। उहाँहरूले हामीलाई एकदमै फ्लेक्सिबल भएर स्टोरी पनि नयाँ, एभ्रिथिङ हामीलाई एउटा केही गर, स्टोरीमा पनि बस, एभ्रिथिङमा बस। अब उहाँले भन्नुभयो नि अघि गीतमा पनि हामी सँगै गएको थियौँ होइन, आरुष सरी फिल्मको नाम चाहिँ आरुष हो, म उसलाई अहिले आरुषै भन्छु कि। अनि त्यसरी हुँदाखेरि चाहिँ अनि इन्भल्भ भयो रानीमा, जस त्यो चाहिँ मलाई खुसी लाग्छ एकदमै।
मलाई जस्तै अब तपाईँको मिडियामा आएको बजारमा सर्वत्र चर्चा, दर्शकहरूमा थाहा छ अनुप तपाईँको लभरको रूपमा थियो। एउटै फिल्ममा उहाँ हुँदा हुँदै पनि दुईजना केटाहरूसँग रोमान्स गर्दा होइन त्यो फिलिङ कस्तो भयो अथवा कसरी कम्फोर्टेबल गर्नुभयो?
त्यस्तो केही गाह्रै भएन, किनभने अब पर्सनल लाइफ भनेको एउटा ठाउँमा छ होइन, प्रोफेसनल लाइफ भनेको अर्को ठाउँमा छ। त्यस्तो अनकम्फर्टेबल त्यस्तो केही भएको त त्यस्तो कहिले पनि भएन। एन्टायर फिल्मको एक्सपिरियन्समा चाहिँ it was good नै।
पुरानो कलाकारहरूसँग स्क्रिन सेयर गर्दा र दुईजना नयाँ कलाकारहरूसँग स्क्रिन सेयर गर्दाको फरक के पाउनुभयो?
पुरानो कलाकारसँग खै म एकदमै घुलमिले दुवैजनासँग होइन, लाइक पुरानो जस्तो भन्दा नि मेरो साथीहरू जस्तै नै हो होइन।
पुरानो जस्तै लाग्यो।
सो एक्टर्स को एक्टर्स भन्दा पनि मलाई चाहिँ साथीहरू जस्तो लाग्यो क्या, एकअर्काले एकअर्कालाई उठाउने क्या मासतिर, तल नजाने, मभन्दा राम्रो ऊ होला कि, त्यो कहिले पनि भएन क्या। Like we were always supportive to each other होइन। तिम्रो यो सिनमा यो हुँदैन, यो लुगा हामी आज पनि एकदमै मिलाएर लुगा मिलाउनेदेखि लिएर सिन मिलाउनेदेखि लिएर हुन्छ नि हरेक कुरा हामीले चाहिँ जस एउटा डिस्कस गरेर मात्रै गर्छौँ।
अब दुईजनासँग गीत हेरियो होइन, गीत यति रोमान्टिक छ होइन, सुटिङमा त अझ कति रोमान्टिक भयो होला होइन। सम्झिनुहोस् न अलिकति केही पलहरू, खुसीका पलहरू जो मैले रानीको यो सुटिङ चाहिँ म कहिल्यै बिर्सिनँ भन्ने एउटा हुन्छ नि, त्यो के छ तपाईँको?
हामी एकदमै स्ट्रेस भएको थियो रानीको गीतको लागि होइन। त्यस पछाडि हामी सुरुमा कालिन्चोक गयो, कालिन्चोक पछाडि हामी सिन्धुली अनि जस उतापट्टि हामीले सुटहरू गरेको थियो। त्यस पछाडि हामीहरूले एउटा ब्रेक लिएर हामीले बाँकी भाग चाहिँ हामी खप्तडमा गएको थियो। खप्तड जानु निकै नै गाह्रो छ र खप्तडमा सुट गर्नु पनि निकै नै गाह्रो छ, तर हाम्रो टिम राम्रो भएको कारणले चाहिँ entire trip it was amazing होइन। 10 दिन जति लाग्यो होला, तर कस्तो अविस्मरणीय भनेको नै हाम्रो खप्तडको टुर हो।
ओके, लास्टमा हामी रानीको म्यासेज दर्शकहरूसमक्ष लानको लागि के भन्नुहुन्छ? अब दसैँपछि तिहार आउँछ, तिहारमा रानी आउँछ भने रानीको बारेमा के भन्नुहुन्छ?
रानी भन्ने बित्तिकै एउटा स्माइल आउँछ मेरो फेसमा होइन, because यति राम्रो राम्रो मेमोरिजहरू छ र मैले एकदमै माया गरेको फिल्म हो रानी। किनभने मेरो को एक्टर्स मात्र होइन, मेरो यो रानी फिल्मको स्टोरीदेखि लिएर एउटा टिमवर्कमा जुन चाहिँ एउटा चाहिन्छ नि, त्यो मैले रानी फिल्ममा पाएको कारणले चाहिँ मलाई जस रानी चाहिँ मेरो आफ्नो फिल्म जस्तो लाग्छ होइन। त्यसैले पनि मेरो यो कुरालाई तपाईँहरूले हो कि होइन भनेर जान्नको लागि चाहिँ कार्तिक 2 गते प्लिज रानी हेरिदिनुहोस् भन्छु र उहाँहरूको टाइम र उहाँहरूको पैसा वेस्ट चाहिँ जाँदैन।
तपाईँकोबाट सर्ट मेसेज।
हजुर, रानी 2 गते रिलिज हुँदैछ होइन। अब हामीलाई हाम्रो काम हेरेर हामीलाई राम्रो लाग्यो भने चाहिँ मन पराइदिनुहोस्, अनि हजुरहरूको सुझाव सल्लाहले गर्दा नै हामी लङ रनमा राम्रो एक्टर हुने प्रयास गर्छौँ। Thank you.
हजुर, म त्यही भन्न चाहन्छु कि सबैजनाले उत्तिकै मेहनत गरेको छ फर्स्ट अफ अल होइन। त्यसमा अब केही कुरामा कम्प्रोमाइज भएको छैन। हाम्रो डिमान्ड, स्टोरीको डिमान्ड अनुसार जे थियो रानी फिल्ममा त्यो कुराहरू पुरा भइसकेको भएर चाहिँ यो फिल्म राम्रो बनेको छ है। फर्स्ट कुरा त त्यही त हो नि। त्यसपछि आएर अब हाम्रो दयाराम दाहाल डिरेक्टर, उहाँको एक्सपिरियन्स र हाम्रो यङ जेनेरेसनको नलेज एउटा मर्ज भएर बनेको फिल्म हो, मिसिएर बनेको एउटा फिल्म हो। अब म अहिले चाहिँ धेरै भन्दिनँ, हाम्रो काम चाहिँ अब आज फर्स्ट हाम्रो गीत निस्क्यो होइन।
तपाईँलाई गीत कस्तो लाग्यो?
गीत त एकदमै सुपर, मैले अघि नै तपाईँलाई भनिसकेँ, एकदमै राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो? भिजुअल पनि मन पराइदिनु भएको छ। ए thank you, thank you so much. त्यही भनेको
अब एउटा खेल खेल्छौँ हामी होइन, अब अन्तिममा एउटा राम्रो खेल खेल्छौँ। फिल्म लाइनबाट झन्डै टाढा हुन लागिसकेको नायिका, रानीले बचाएको नायिका मलिना जोशी, तपाईँसँग दुईजना अब नवउडाउँदो नायकहरू हुनुहुन्छ। आशा छ नेपाली चलचित्र क्षेत्रमा छिटै उहाँहरूले आफ्नो स्ट्यान्ड जमाउनु हुनेछ र उहाँहरू दुईजनासँग तपाईँले एकजनासँग बिहे गर्नुपर्नेछ, एकजनासँग लभ गर्नुपर्नेछ, दुईजनासँग कसरी चुज गर्नुहुन्छ र किन?
यो प्रश्न मलाई पहिला पनि सोधिसक्यो, त्यसैले आन्सर पनि एकदम रेडी छ। उसँग चाहिँ म लभ गर्छु होइन, उसँग चाहिँ yeah right, it's okay.
किन उहाँसँग लभ, किन उहाँसँग बिहे? रोमान्टिक हुनुहुन्छ भन्दा
रोमान्टिक हुनुहुन्छ उहाँ चाहिँ, एकदम साई, एकदमै लाइक फ्यामिली ओरिएन्टेड। उहाँ पनि फ्यामिली, त्यही मलाई यो क्वेसनको जवाब दिनु एकदम गाह्रो छ। उहाँ पनि फ्यामिली ओरिएन्टेड, उहाँ पनि फ्यामिली ओरिएन्टेड, उहाँ पनि रोमान्टिक, उहाँ चाहिँ अलिकति साई खालको हुनुहुन्छ होइन। ला के भन्ने, सो या त्यही हो।
ओके, तपाईँहरू दुईजनासँग अब तपाईँले हाम्रो मलिना जोशीजीलाई लभ प्रपोज गर्नु पर्यो, कसरी गर्नुहुन्छ? गर्नु पर्यो डाइरेक्ट।
अहिले
रानी हो।
साँच्ची भन्नु अहिले गर्नुपर्ने लाइक उहाँलाई गर रानी भनेर यस्तो गरेर होइन, यसरी कसरी गर्ने, यस्तो गरेर I love you भन्छु, त्यति हो। सरी अहिले
ओके, ठिक छ। तपाईँकोबाट चाहिँ उहाँलाई बिहेको अब प्रस्ताव लानु पर्यो, कसरी गर्नुहुन्छ?
रानी, मसँग बिहे गर्छु, सकिहाल्यो नि।
समय दिनुभयो, चलचित्र रानी राम्रो होस्, रानीले अर्को दुई तिनवटा रानी अर्को जन्माउन सकोस्। तपाईँहरूको यो साँठगाँठ, तपाईँहरू तिनजनाको जुन गीत अहिले हेरियो एकदमै रोमान्टिक, अरू फेरि फेरि गीतहरूमा फेरि देख्न पाइयोस्। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. Thank you.
thank you.
Thank you, thank you, thank you.
पक्कै पनि हेरिहाल्नुभयो चलचित्र रानीको बारेमा विशेष कुराकानी समेटिएको कार्यक्रम रेड कार्पेट। र यसै गरी कार्यक्रम रेड कार्पेटमा निरन्तर रमाइलो कुराकानी हेर्नको लागि हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला।